ओके, त वाट्सअप साथीहरू, के छ हाल खबर? म तपाईँहरूको होस्ट प्रशान्त श्रेष्ठ तपाईँलाई स्वागत गर्दछु अर्को एक्साइटिङ टेक्निकल भिडियोमा। साथीहरू, आजको यस भिडियो एकदम अमेजिङ र एक्साइटिङ हुनेछ, किनभने साथीहरू आजको यस भिडियोमा म तपाईँलाई एउटा एपको बारेमा बताउन गइरहेको छु जुन कि एकदम अमेजिङ छ। सो साथीहरू, यो एपले तपाईँ सुतिसकेपछि जुन काम गर्छ त्यो एकदम अमेजिङ छ, अचम्ममा पार्न सक्छ तपाईँलाई। सो जान्नु छ तपाईँलाई पनि यो के गर्छ भने यो एपले, त्यसको लागि तपाईँले भिडियो सुरुदेखि लास्टसम्म हेर्नुपर्छ। र त अहिलेसम्म तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नुभएछ भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला, किनभने हामी यस्तै टेक्निकल भिडियोहरू तपाईँहरूको लागि लिएर आइरहन्छौँ। सो सिधै अब हाम्रो भिडियोतिर जाऊँ। सो साथीहरू, यसको लागि तपाईँले एउटा एप डाउनलोड गर्नुपर्छ प्ले स्टोरबाट, जुन एपको नाम हो अटो रिप्लाई टेक्स्ट मेसेज, जुन कि तपाईँले यहाँ आइकन देख्न सक्नुहुन्छ, साथै यसको नाम देख्न सक्नुहुन्छ। तल गएर यसको रेटिङहरूको कुरा गर्नुपर्दा एकदम राम्रो रेटिङ रहेको छ र डाउनलोड पनि एकदमै बेस्ट रहेको छ। सो यहाँबाट तपाईँले यो एपलाई डाउनलोड गर्न सक्नुहुन्छ। मैले डाउनलोड गरिसकेको छु। म सिम्पली अब यो एपलाई ओपन गर्छु। ओपन गरिसकेपछि फर्स्ट लुक यस्तो देख्न सक्नुहुन्छ इन्टरफेस यो एपको, जुन कि create, set time, active, report र हेल्प भन्ने अप्सनहरू आएको छ। सो साथीहरू, बेसिकली यो एपले के काम गर्छ भने यदि तपाईँ बिजी हुनुहुन्छ, तपाईँ राति सुतिरहनु भएछ भने अटोमेटिकली तपाईँको म्यासेजको यसले रिप्लाई गर्नेछ। सो अब साथीहरू, म्यासेज सेट गर्नको लागि तपाईँले के गर्नुहुन्छ भने यहाँ एउटा क्रिएट भन्ने अप्सन आएको छ, यसमा क्लिक गरिदिनुहोस्। सो यो क्रिएट भन्ने अप्सनमा क्लिक गरिसकेपछि यहाँ डिफ्रेन्ट तपाईँले अप्सनहरू पाउनुहुन्छ जुन तपाईँले केही एडिट गर्नुपर्छ। सो एडिट गर्नको लागि तपाईँले हेर्नु सक्नुहुन्छ यहाँ फर्स्टमा एउटा बिजी भन्ने अप्सन आएको छ, साइडमा त्यसको एउटा एरो जस्तो छ, यसमा क्लिक गरिदिनुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईँले विभिन्न टपिकहरू पाउनुहुन्छ। सो टपिक अनुसार तपाईँले म्यासेजलाई सेट गर्न सक्नुहुन्छ। सो स्लिपिङको म तपाईँले यहाँ क्लिक गरेर देखाउँछु। सो स्लिपिङमा क्लिक गरिसकेपछि यदि तपाईँ सुतिरहेको बेला कसै तपाईँलाई म्यासेज गर्छ या कल गर्छ, मिस कल गर्छ भने त्यसलाई त्यो म्यासेज यो सेन्ड हुनेछ। सो यो म्यासेज तपाईँले तल हेर्न सक्नुहुन्छ, म्यासेज भनेर I am totally sleeping right now र अझै समथिङ केही छ। यो म्यासेज तपाईँको त्यहाँ रिप्लाई जानेछ, जसले तपाईँलाई म्यासेज र कल गर्नेछ। सो यहाँबाट तपाईँले केही एडिट पनि गर्न सक्नुहुन्छ, जस्तो कि तपाईँले केही अझै लेख्नु मन लागिरहेछ भने सो केही तपाईँले यहाँबाट लेख्न सक्नुहुन्छ र यो लेखिसकेपछि यो तपाईँको म्यासेज सेट भइसक्नेछ। सो अब यो म्यासेजहरू त को कोलाई जाओस् त, इमर्जेन्सी लिस्टमा तपाईँले पनि केही कन्ट्याक्टहरू राख्न सक्नुहुन्छ। इमर्जेन्सी भनेपछि कसैले तपाईँलाई फोन गर्छ, इमर्जेन्सी हुन्छ भने त्यसलाई पनि तपाईँले यो मेसेज पठाउन सक्नुहुन्छ। जस्तो कि यहाँ एडिटको अप्सन आएको छ तल पेन्सिलको, यसमा क्लिक गरेर तपाईँले एड कन्ट्याक्टमा क्लिक गरेर कुनै पनि कन्ट्याक्टमा तपाईँले यो इमर्जेन्सी मेसेज पठाउन सक्नुहुन्छ। जस्तो कि म यहाँ सिलेक्ट गरेर यहाँ एडमा क्लिक गर्छु। सो यो एडमा क्लिक गरिसकेपछि हेर्नुहोस्, यो जति पनि मेरो इमर्जेन्सी लिस्टको कन्ट्याक्टहरू छ, यसमा यो म्यासेज जानेछ यदि उनीहरूले मलाई यदि म्यासेज या कल गर्छन् भने। सो त्यो पर्सनलाइज लिस्टमा पनि एउटा अप्सन छ। सो यसमा पनि तपाईँले एडिटमा गएर तपाईँले एड कन्ट्याक्टमा गएर जस्तो कि कुनैमा एउटा क्लिक गर्छु, एउटा म कन्ट्याक्ट क्लिक गरेर एडमा क्लिक गर्छु। यसमा एडमा क्लिक गरिसकेपछि अब चाहिँ यो चाहिँ पर्सनलाइज्ड म्यासेज जान्छ। जस्तो कि यहाँ म लेख्छु हेलो ब्रो भनेर लेख्छु भने यो कन्ट्याक्टमा मेरो पर्सनलाइज म्यासेज जान्छ। यही लेखेको मात्रै त्यो कन्ट्याक्टमा पार्टिकुलर म्यासेज जाँदैछ त्यो पार्टिकुलर कन्ट्याक्टलाई। सो यसरी पनि यो तपाईँले सेट गर्न सक्नुहुन्छ। साथै do not reply लिस्टमा तपाईँले कुन कुन नम्बर तपाईँलाई बाट तपाईँको म्यासेज आउँदा या तपाईँको कल आउँदा रिप्लाई नजाओस् भन्ने चाहनुहुन्छ भने यहाँबाट तपाईँले एड गर्न सक्नुहुन्छ। सो साथीहरू, यही थियो इम्पोर्टेन्ट सेटिङहरू यो एपको। यो एपलाई युज गरेर तपाईँले आफ्नो कुनै पनि कामलाई राम्रोसँग कम्प्लिट गर्न सक्नुहुन्छ, म्यासेजलाई पनि रिप्लाई गर्न सक्नुहुन्छ। सो एकदमै यो अफिसियली पनि बिजनेस पोइन्ट अफ भ्यूले पनि एकदमै इम्पोर्टेन्ट छ यो एप तपाईँहरूको लागि। सो साथीहरू, आजको भिडियोको लागि यति नै। यस्तै टेक्निकल भिडियोको लागि प्लिज मेरो च्यानल सब्सक्राइब गरिदिनुहोस् र।